नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले दिएको अभिव्यक्तिपछि पार्टीभित्र थप विवाद चुलिएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दावी पुग्छ भनेर दिएको अभिव्यक्तिपछि आलोचित बनेका चौधरीलाई लिएर पार्टीभित्र दुई थरी मत सिर्जना भएको छ। त्यसो त चौधरीले आफूले दिएको अभिव्यक्तिबारे पार्टीमा स्पष्टीकरण पनि दिइसकेका छन्, तर पार्टीका सम्मानित नेता झलनाथ खनालले भने चौधरीले राष्ट्रियता विरोधी अभिव्यक्ति दिएको भन्दै उनलाई तत्काल कारवाही गर्नुपर्ने धारणा राखे। चौधरीले दिएको अभिव्यक्तिमा भारतीय नागरिक बोलिरहेको छ कि नेपाली भन्दै खनालले आक्रोश समेत पोखेका थिए। तर पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने मेटमणि चौधरीको बचाउमा उत्रिएका छन्। शुक्रबार बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले खनाल लक्ष्य टिप्पणी दिँदै लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने प्रष्ट रूपमा भनिसकेपछि त्यसलाई गीत बनाउन आवश्यक नभएको बताएका छन्, जसले गर्दा अध्यक्ष नेपाल र सम्मानित नेता खनालबीच मतभिन्नताको अवस्था सिर्जना भएको छ।
केही केही साथीहरू अनेक ढङ्गले निराशा पैदा गर्ने गरी लेख्ने गरिरहेका छन्, बोल्ने गरिरहेका छन्। त्यो तरिका गलत हो। जे लागेको छ पार्टीभित्र राख्नुहोस्। जुनसुकै तहका हुनुहुन्छ भने पनि पार्टीभित्र कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउनुहोस्, सुधार्नका लागि सुझाव दिनुहोस्। सुझाव ठिक छन् भने ग्रहण गरौँला हामी, छलफलको विषय पनि बनाउँला हामी। सुझाव बेठिक छन् भने तपाईँलाई सम्झाउँला पनि हामी। त्यसो हुनाले आफू चुनावमा नजितेपछि असन्तुष्टि पोख्दै हिँड्ने कुरा गलत हो। त्यसलाई कुनै हातले छुट दिन सकिँदैन। रिस धेरै लागेको छ भने घरमा जानुहोस्, बरु सिरक ओढेर सुत्नुहोस्। घरमा जानुहोस्, बरु पानी पिएर बस्नुहोस्। एक हप्तासम्म कसैसँग नबोलेर बस्नुहोस्। पत्रिका पनि नपढ्नुहोस्, मोबाइल पनि नचलाउनुहोस्। तर जे पा त्यो लेख्ने काम नगर्नुहोस्। अहिलेसम्म छुट धेरै दिइएको छ।
पार्टी फुटका बेला साथ दिएका नेतामध्ये मेटमणि चौधरी अध्यक्ष नेपालका निकटका नेता मानिन्छन्। चौधरीलाई पार्टीबाट निकाल्दा पार्टी झन खस्किने बुझेका नेपाल उनको बचाउमा लागेका हुन्। रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदा अध्यक्ष नेपालले झाँक्रीलाई मन्त्री पदबाट हटाएर मेटमणिलाई मन्त्रीमा पठाएका थिए। त्यसो त एमालेबाट चोइटिने बेला माधव नेपाललाई साथ दिने मध्ये रामकुमारी झाँक्री पनि एक हुन्, तर पार्टीको पदाधिकारी निर्वाचनमा हारेसँगै उनी नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीको जिम्मेवारीप्रति खासै चासो नदेखाएकी झाँक्री एमालेसँग निकट देखिएकी छिन् भने उनी पार्टी छोड्ने सम्मको मनसायमा देखिन्छन्। आफ्नै नेतृत्व विरुद्ध बोल्दै हिँड्ने उनीप्रति अध्यक्ष नेपाल पनि रुष्ट छन्। मेटमणिले विवादित अभिव्यक्ति दिँदा काखैमा च्यापेका अध्यक्ष नेपालले झाँक्रीलाई भने चुनावमा नजितेपछि असन्तोष पोख्दै हिँड्नु गलत भएको भन्दै त्यस्तालाई धेरै पटक छुट दिन नसकिने बताए।
केही नेताहरूका अभिव्यक्तिहरू पनि बाहिर आएका छन्। ती अभिव्यक्तिहरूले पनि निकै तरङ्ग पैदा गर्यो। त्यस्ता गल्ती कमजोरीहरू आगामी दिनमा नदोहोरियोस् भनेर आत्मालोचना पनि गरिसक्नु भएको छ। त्यसो भने त्यसलाई इस्यु पनि बनाएर चल्नुपर्ने कुनै आवश्यकता छैन। टङ स्लिप भएको छ, मेरो भावना त्यस्तो होइन। म देशभक्तिको अडानमा दृढताका साथ उभिन्छु। म राष्ट्रियताको पक्षमा छु, भौगोलिक अखण्डताको पक्षमा छु, देशको स्वाभिमानको पक्षमा छु भनेर प्रष्ट रूपमा भनिसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू नेपालकै पर्दछ भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसलाई गीतको विषय बनाउनु पर्ने कुनै आवश्यकता पनि छैन।
अध्यक्ष नेपालले पदाधिकारीको चुनावको बेला चिट बाँडिएको प्रति समेत आक्रोश व्यक्त गरे। पार्टीप्रति नेता कार्यकर्ताको आकर्षण समेत घट्दै गएको छ। 3 वर्ष अगाडि एमालेबाट फुट्दा अध्यक्षको काँध थापेका नेताहरू नै पार्टी परित्याग गरेर एमालेमा जाँदा अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन हम्मे हम्मे पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।